स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाई हाम्रो घर आँगनमा दशैंको चहल पहल सुरु भइसक्यो, तर भूकम्प पीडितको शिविरमा भने आज पनि रोई रोई दशैंलाई स्वागत गरिँदैछ। पुनर्निर्माण प्राधिकरणका अनुसार भूकम्पबाट अति प्रभावित 11 जिल्लामा 5,33,182 भूकम्प पीडित छन्, तर त्यसमध्ये 4,15,448 पीडितले मात्रै मंगलबारसम्म राहतको पहिलो किस्ता बापतको 50,000 रुपियाँ पाएका छन्। भक्तपुर, ललितपुर र काठमाडौँका 3 जिल्लामा अझै पनि भूकम्प पीडितको तथ्याङ्क सङ्कलन भइ नै रहेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले देशका 14 जिल्लालाई अति प्रभावित बनायो र भूकम्प गएको 1.5 वर्ष बित्यो, तर अझै पनि भूकम्प पीडितले घर बनाउन सकिरहेका छैनन्। सरकारले भूकम्प पीडितलाई अनुदान बापत 3 लाख रुपियाँ दिने प्रतिबद्धता व्यक्त गरेको छ, तर अझैसम्म पहिलो किस्ता बापतको 50,000 रुपियाँ समेत दिन सकेको छैन। ऐलानी जग्गा हुने, विभिन्न आयोजना बन्न लागेको क्षेत्र र पहिलेको वासस्थानमा बस्न नसक्ने भूकम्प पीडितहरूलाई 50,000 रुपियाँ दिन सकिएको छैन। भूकम्प जाने बित्तिकै दिएको 15,000 खाना खर्चमै सकियो, त्यसपछि न्यानो कपडा किन्न दिएको 15,000 रुपियाँ पनि सकियो र थप पीडामाथि पीडा बल्झिरहेको छ। अहिले दिएको पहिलो किस्ता बापतको 50,000 रुपियाँ पनि दशैं मान्नमै खर्च हुने हो कि भन्ने आशंका भूकम्प पीडितहरूलाई छ। 1.5 वर्ष बितिसक्दा समेत पहिलो किस्ता बापतको रकम सरकारले दिन नसकेकै कारण पहिलो दशैं त्रिपाल र टेन्ट मुनि मनाएका भूकम्प पीडित नागरिकहरू दोस्रो दशैं पनि यस्तै टहरा मुनि मनाउन विवश छन् र आजको पावर न्युज दुःखै दुःखले आक्रान्त बनेका भूकम्प पीडितहरूले दशैंको जुहो कसरी गरिरहेका छन् त्यसबारे केन्द्रित छ।
भक्तपुर देकोचा स्थित अस्थायी टहरोमा जीवन गुजारिरहेकी सीता कुसाथाले यति बेला दशैंको जमारा उमारिसकेकी छिन्। 2072 साल वैशाख 12 गतेको भूकम्पले घर भत्काइदिएपछि अहिले दोस्रो दशैं मनाउने तर्खरमा रहेकी उनले यही जस्ताको अस्थायी शिविरभित्र जमरा उमारेकी हुन्। आफू सुत्ने टहरोलाई नै मूल पूजाघर मानेर जमरा राखेकी उनको जीवनमा अझै खुसी पलाएको छैन। भूकम्प पछिको पहिलो दशैं त टहरामा बितेकै थियो र अहिले दोस्रो दशैंलाई पनि यही टहरोभित्र स्वागत गर्नुपर्ने बाध्यता उनलाई आइपरेको छ।
अब भूकम्प पछिको हामी अब 1.5 वर्ष भइसक्यो टहरामा बसिराखेको। पोहोरको दशैं पनि टहरामै नै मनाइयो, अब यसपालिको दशैं पनि टहरामै नै हुने भयो। सरकारले दिनु भन्नुभएको राहत पनि हामीलाई दिनु भएन। अनि अब हामीले घटस्थापना पनि टहरामा नै गऱ्यौँ। अब यहीँ शिविरमा बसेर सबै साथीहरू अब छिमेकी नै भन्नु पर्यो, सबैसँग रमाइलो हाँसी खुसीमै हामी बिताउने छौँ। हामी अब टहरामा बसिरहेका छौँ होइन। अब दसैँको बेलामा पनि अब पानी परेर दुःख दियो, भगवान्ले पनि दुःख दिनुभयो, सरकारले पनि दुःख दिनुभयो। सरकारले दिन्छु भन्नुभएको राहत पनि हामीलाई दिनु भएन। हामीलाई त केहीको व्यवस्था भएन। अब आफ्नो घरमा बस्न मिलेन, अब यस्तो टहरामा दसैँ मानेर बस्नुपर्छ। त्यही पनि सबै चिसो ठाउँमा खाने, एकै ठाउँमा खाने, एकै ठाउँमा घटस्थापना गर्ने, सबै एकै ठाउँमा भयो।
उनी जस्तै भूकम्प पीडित हुन् गणेश कुसाथा पनि। आफ्नो क्षमताले भ्याए अनुसारको केटाकेटीलाई नयाँ लुगा किनिदिएर शिविरमै रमाइलो गरी दशैं मनाउने तयारी गरिरहेका गणेश पनि तुछीमला टोल घरका देकोचा शिविरमा बस्दै आएका छन्।
पहिला पहिलाको बुढा बाजेहरूले भन्ने हुन्छ कि टहरामा होइन कि घरमा ढुकुटीमा गर्नुपर्ने हो। अब ढुकुटी भूकम्प लगिसकेपछि त टहरामा भए पनि त बनाउनु राख्नु पर्यो, किनभने सबैले मान्ने दसैँ त मान्नै परिहाल्यो। त्यही कारणले ढुकुटी सम्झेर नै हामीले टहरामै जमरा राखेका छौँ। पोहोर दसैँमा पनि टहरामा मनायौँ, यसपालि पनि टहरामै मनाउनै पर्ने बाध्यता भइहाल्यो। मनाउनु चाहिँ अनुभव त के भएछ भने दुःखको कुरा हो। त्यहाँ घर हुँदा हुँदै पनि टहरामा मनाउनु पर्ने बाध्यता भूकम्पले गरिहाल्यो। त्यसपछि पनि अब सरकारले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आजसम्म केही गरिरहनु भएको छैन। अब दसैँको तिहार त के भन्नु, अब दसैँको तयारी भन्नलाई नै लाज मर्नु भइसक्यो। कसरी तयारी गर्ने, कसरी बस्ने यहाँ समस्या भइसकेको छ। अब कसरी दसैँ तर्ने ल, न कुनै चाहिँ रात केही आएछ, न कुनै केही छ। अब काम भनौँलाई कामको समस्या यही हो। अब के गरेर हामी दसैँ तर्ने त? ठुलै ठुलै समस्या चाहिँ दसैँ नै भएको हो। अब कहिलेकाहीँ चाहिँ कोही भन्छ दसैँलाई यसो रात आउँछ त्यसो रात आउँछ भनेर आजसम्म केही पनि आएको छैन। न कुनैजना मान्छेले आएर चाहिँ दसैँ कसरी मनायो तपाईँहरू भनेर न सोधेको छ हामीसँग, न सोध्ने पनि आएको छैन। के गर्ने हामी? प्राकृतिकले भएको हो, कसरी बिताउने? जसरी भए पनि बस्नु त परिहाल्यो टहरामा, तर बस्नु त कस्तो यति भयो कि हेर्नुहोस्, पानीमा खुट्टा टेकेर खाटमा चढ्नुपर्ने अवस्था आइसक्यो। यहाँ बस्ने ठाउँ यस्तो भइसकेको छ कि पानी एकचोटि मात्रै पऱ्यो भने यहाँ पुरै चाहिँ खोला बगेको छ। हामी कसरी बसिरहेछ होला, कसरी बस्यौँ होला त? यसको लागि कसैले पनि हामीले वास्तै गरेको छैन।
राजधानी उपत्यकाभित्र भए पनि अहिलेसम्म सरकारले भक्तपुर, ललितपुर र काठमाडौँ जिल्लाका भूकम्प पीडितलाई पहिलो किस्ताको 50,000 रुपियाँ समेत उपलब्ध गराएको छैन, जसकारण सहरी क्षेत्रका गरिबहरूले अहिलेसम्म घर बनाउन सकेका छैनन्। भक्तपुरमा मात्रै होइन, अर्को भूकम्प पीडित जिल्ला रसुवाको अवस्था पनि उस्तै दयनीय छ। रसुवामा भूकम्पबाट विस्थापित भएका 819 परिवारको भौगोलिक अवस्थाको प्राविधिक अनुगमन नगरिकन तत्काल अनुदान सम्झौता नहुने अवस्था देखिएको छ, जसकारण यस वर्षको दशैं पनि टहरोमै मान्नुपर्ने बाध्यता रसुवाका भूकम्प पीडितलाई पनि छ। रसुवाको हाकुका केही ओडामा लाल पूर्जा नभएका कारण उनीहरूसँग ऋण अनुदान सम्झौता गर्न सकिएको छैन। हाकुमा गुठीको जग्गा भएका कारण त्यहाँका स्थानीयसँग लाल पूर्जा नभएकै कारण अहिले सम्झौता नभएको र लाल पूर्जा वितरणको लागि प्रक्रिया भने थालिएको प्रशासनले जनाएको छ। अहिले हाकुको हाकु डाँडा गाउँ, ठुलो गाउँ र लाङटाङका केही बस्तीहरूमा बसोबास गर्न नसक्ने प्रारम्भिक प्रतिवेदन आएको र त्यसको प्राविधिक जाँच भइरहेका कारण उनीहरूले पहिलो किस्ता बापतको 50,000 रुपियाँ पनि पाउन सकेका छैनन् र भूकम्प पछिको दोस्रो दशैं पनि टहरा मुनि नै मान्नुपर्ने बाध्यता छ।
यसपालि अब अर्काले नि राहत दिएको छैन, अब पैसा नि छैन। हामीले गाउँमा भयो भने अलि त कमाएको नि अलिअलि किन्न नि पाउँथ्यो। यहाँ चाहिँ अब पैसा नि छैन, कसरी हो, समस्या नि भयो।
अब सबै घर छ, बच्चाहरू कपडा माग्ने, खाने के के माग्छ, अब केही छैन, के दिने?
भूकम्प पीडित भयो।
अनि तपाईहरुले पहिलो किस्ता बापतको पैसा पनि पाउनु भएको छैन?
छैन, 6,000 त 32,000 खायो।
यो 7,000, 15,000, 10,000
32,000 खायो।
यो 2 लाख पाउँछ भनेको चाहिँ अहिलेसम्म हामीहरूले त यो के भन्छ लाल पूर्जा पनि छैन, हामीहरूले त पाएकै छैन नि।
पाएको छैन।
फैसी काट्ने त बजारमा किन्न जानुपर्छ नि, यहाँतिर के के छ?
मौजेको व्यवस्थामा स्याम्पू गुष्टीमा राखेर रहेछ कि हाम्रो गुष्टीमा छ कि तपाईँको?
तपाईँहरूको जग्गा चाहिँ गुठीमा राख्नु भएको?
हजुर, गुठीमा रहेछ, हाम्रो लालपुर चाहिँ छैन।
ढुङ्गा माटोको बन्दाखेरि हामीलाई धेरै पनि हानि नोक्सानी भयो। हामी अबदेखि घर बनाउनु पर्छ भने हामी भोटले वार्ड नम्बर 4मा 7मा बस्ने दिलबहादुर थिङको घर प्राविधि अनुसारबाट, प्राविधिको नक्सा अनुसारबाट घर तयार गर्नेछु। हामी बस्नलाई अहिले साह्रै सङ्कष्ट छ, बारीको कुनामा बसिरहेको छौँ।
रसुवामा पुनर्निर्माण अन्तर्गत निजी भवन निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 11,236 घरधुरीको नाम सार्वजनिक गरे पनि हालसम्म 9,299सँग सम्झौता भएको र ती मध्ये पनि 8,163 जनाले पहिलो किस्ता बुझेका छन्। पहिला बसोबास भएको ठाउँमा बस्न नसक्ने 1,937 घर परिवारले अझै सम्झौता गर्न नसकेको प्रशासनले जनाएको छ।
हाम्रो टोटल 11,236 पहिलो चरणको के अरे भूकम्प प्राधिकरणले दिएको चाहिँ लाभग्राहीको सूची हो। त्यो मध्ये हाम्रो 9,279को चाहिँ सम्झौता भइसकेको छ र अरू के अरे के अरे विभिन्न कारणले गर्दाखेरि कोही चाहिँ अब तत्काल चाहिँ त्यो बस्ती स्थानान्तरण गर्नुपर्ने, कसैको चाहिँ के अरे त्यो जग्गा गुठीको, कसै चाहिँ अब केही नभएको, कोही मान्छेहरू चाहिँ यहाँ नभएका, त्यस्ता कारणले गर्दाखेरि करिब करिब हामीसँग चाहिँ अब 1900 जति चाहिँ सम्झौता नभएको अवस्था छ। ती चाहिँ प्रक्रिया पुऱ्याएर तिनीहरू पनि सम्झौता छिटै हुने अब हामी चाहिँ लागिरहेछौँ। हामीहरू चाहिँ कार्यालय सञ्चालन भएको बेलासम्म चाहिँ अब ती मान्छेहरूले चाहिँ आफ्नो डकुमेन्ट पुऱ्याएर आउँदाखेरि चाहिँ सम्झौताहरू त्यो हुने कामहरू चाहिँ निरन्तर चलिरहेको छ। त्यो कोहीले यता अहिले र उहिले भन्ने होइन, जहिले पनि भइरहेको छ यो कार्यालयको समयमा चाहिँ।
उनीहरू त प्रतिनिधि पात्र मात्रै हुन्। भूकम्पबाट अति प्रभावित गोरखा, सिन्धुपाल्चोक, धादिङ, दोलखा, काभ्रे पलाञ्चोक लगायत अति प्रभावित 14वटै जिल्लाको अवस्था उस्तै छ। भूकम्प पछिको पहिलो दशैं टहरोमा बिताएका भूकम्प पीडितले दोस्रो दशैं पनि टहरोमै मनाउनु पर्ने बाध्यता छ। सरकारको आलटालको विषयमा उनीहरू जानकार छन् र अब जसोतसो भए पनि दशैं खुसीले मनाउने तयारी गरिरहेका छन्। पीडा र आँसुलाई पचाएर भए पनि दशैं मनाउनु पर्ने बाध्यता उनीहरूलाई छ। केही ठाउँमा सरकारले दिएको पहिलो किस्ता बापतको 50,000 रुपियाँ पनि दशैं मनाउनमै सकिने अवस्था छ, जसबाट नागरिकहरू अब कतिन्जेल घरविहीन हुन पर्ने हो कुनै निश्चित छैन र अझै कति दशैंहरू टहरोमै बिताउनु पर्ने हो कुनै टुङ्गो छैन।
दर्शकवृन्द, सुस्त सुस्त गतिमा पुनर्निर्माण प्राधिकरणले रकम दिइ नै रहेको छ, तर प्राधिकरणको काम चित्त बुझ्दो नभएको नागरिकको मात्र होइन, स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालकै गुनासो छ। दोस्रो वर्ष पनि टहरा मुनि दशैं मनाउन बाध्य भएका बेला अब सरकार कसरी अगाडि बढ्ला, थप सन्दर्भ जोड्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी सरकारको ढिला सुस्तीका कारण दोस्रो दशैं पनि टहरा मुनि बनाउन बाध्य भएका नागरिकहरूबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ आखिर कहिलेसम्म यस्तै नियति हुने होला, यसबारे सरकार के भन्छ, अब त्यो सन्दर्भ।
भदौ 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले 45 दिनभित्र भूकम्प पीडितहरूलाई पहिलो किस्ताको रकम दिइसक्ने उद्घोष गरेका थिए। तर त्यो 45 दिन पनि बितिसकेको छ, अझै पनि पहिलो किस्ताको रकम भने पीडितहरूले पाएका छैनन्। पुनर्निर्माण प्राधिकरणले 11 जिल्लाका 5,33,182 पीडित मध्ये 4,15,448 पीडितलाई मात्रै रकम दिइएको छ। यस्तो अवस्था भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकले महसुस गर्ने गरी पुनर्निर्माणमा लाग्न मातहतको निकायलाई निर्देशन भनी दिएका छन्। उनले पुनर्निर्माण सन्तोषजनक हुन नसकेको स्वीकार गर्दै सरकारले कार्यकारी निर्देशक र परामर्श समितिको गठन, प्राप्त सुझाव र ऐन संशोधन गरेरै भए पनि पुनर्निर्माणमा तीव्रता दिने दावी गरे। मंगलबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको पुनर्निर्माण प्राधिकरणको परामर्श परिषदको दोस्रो बैठकमा प्रधानमन्त्री दाहालले पुनर्निर्माण सुस्त गतिमा भएकोमा असन्तुष्टि व्यक्त गरेका हुन्। नीतिगत भन्दा पनि नागरिकले महसुस गर्ने गरी कार्यान्वयनमा लाग्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्।
जनताको आवश्यकताको दृष्टिकोणले हेर्ने हो र जनतालाई भइरहेको पीडाको ठाउँबाट हेर्ने हो भने हाम्रो काम फेरि अझै तीव्र गर्नुपर्ने जुन अपेक्षा जनताको हो त्यो गतिमा चाहिँ हाम्रा कामहरू सम्पन्न हुन सकेका छैनन्। परामर्श परिषदको बैठकपछि फेरि कार्यकारी समितिको र अनि त्यसपछि निर्देशन समितिको पनि बैठक बसेर यहाँ आएका सुझाव अनुसार फेरि कार्यान्वयनको प्रक्रियालाई गति दिएर जाने, त्यसको निम्ति आवश्यक चाहिँ नियम या आवश्यक कानुनमा संशोधनै गर्नुपर्छ भने पनि गरेर चाहिँ यो कामलाई अझ बढी तीव्रता दिने मैले सोचेको छु।
बैठकमा पुनर्निर्माणको प्रगतिबारे प्रतिवेदन बुझाउँदै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणका लागि दात्री निकायहरूसँगको सम्झौताले तीव्रता पाइरहेको बताएका छन्। उनले पुनर्निर्माणका लागि इच्छुक गैर सरकारी संस्थाहरूको प्रतिबद्धता, जवाबदेहिता र सहकारीको अनुगमन, 80% निर्दिष्ट लक्ष्यमा खर्च गर्नुपर्ने लगायतको कार्ययोजना तयार भइरहेको बताएका छन्।
आवास निर्माणको सन्दर्भमा भन्यो भने समग्रतामा चाहिँ एनजिओले गरेको काममा 20% भन्दा बढी रकम चाहिँ उनीहरूले ओभरहेड खर्च वा चाहिँ प्रशासनिक खर्चमा गर्न नपाउने पनि प्रावधान चाहिँ हामीले त्यहाँभित्र राखेका छौँ। त्यसो गर्दाखेरि 80% चाहिँ जे कामको निम्ति गर्ने भनेको त्यसमा चाहिँ अनिवार्य रूपमा खर्च हुनुपर्ने।
बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, प्रतिपक्ष दल नेकपा एमालेका नेता वामदेव गौतम लगायतले दुवैले पुनर्निर्माणको काम सन्तोषजनक नभएको भन्दै असन्तुष्टि व्यक्त गरे।
छिटो चाहिँ स्ट्यान्डर्ड तोकेर त्यहीभित्र घर बनाइहाल्नु पऱ्यो, पैसा छिटो छिटो दिइहाल्नु पऱ्यो। कति पैसै पाएको छैन भनेर पनि आइरहेको छ मान्छेहरू। त्यो कुरो के भनेदेखिलाई यसो चाहिँ यो उहाँहरूको सहयोगको अवस्था छ भने त्यो पनि जवाब दिनु पऱ्यो। तर चाहिँ छिटो ढिलो भइरहेको छ, यो छिटो सहयोग गर्नु पऱ्यो।
यो विभिन्न कारणले हुँदा ढिलो हुँदा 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 चाहिँ भयो र 3 महिना 4 महिनामा हुनुपर्ने काम 3 वर्ष 4 वर्ष लाग्यो। यो नेपालको सबै क्षेत्रमा छ, सबै मन्त्रालयहरूले।
पुनर्निर्माण सम्बन्धी पञ्चवर्षीय योजनाको खाका अनुसार पुनर्निर्माण तथा पुनर्स्थापनाको काम गर्न करिब 9 खर्ब 38 अर्ब आवश्यक पर्ने र हालसम्म रु 2 खर्ब 72 अर्ब विभिन्न दात्री संस्था तथा निकायबाट प्राप्त हुने गरी सम्झौता गरिएको छ। तर पुनर्निर्माणको काम अझै रफ्तारका साथ अगाडि बढ्न नसक्दा यो दशैं पनि पीडितहरूले टहरा मुनि नै बिताउने अवस्था सृजना भएको छ।
दर्शकवृन्द, पहिलो दशैं मात्र होइन, बर्सातको झरी, हिउँदको चिसो ठन्डीको कष्टकर जीवन बिताइसकेका भूकम्प पीडित नागरिकले यस वर्षको झरी पनि त्यही टहरोमा बिताइसके। अब दशैं पनि त्यही टहरोमा मनाउँदैछन् भने यस वर्षको हिउँदको ठन्डी पनि टहरो मुनि नै हुने अवस्था देखिएको छ। त्यसैले पुनर्निर्माणमा भइरहेको सुस्तता तत्काल अन्त्य होस् र भूकम्प पीडितले सहज रूपमा छिटोभन्दा छिटो घर बनाउने वातावरण बनोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सफल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।